यहाँ उपस्थित हुनुभएको सबै श्रद्धेय सङ्घ गुरुआमाहरू, आज यहाँ विशेष भोजन दान गर्ने दानमय पुण्य कार्य हुँदैछ। लुम्बिनी स्थित विभिन्न विहारहरूका भन्तेहरू, त्यसै गरी गुरुआमाहरूलाई निम्तो गरेर आज यस स्थानमा यो दानमय पुण्य कार्य गर्नेको मुख्य उद्देश्य आजभन्दा 49 दिन अगाडि बित्नुभएको शेर बहादुर गुरुङ उपासकको गुण अनुस्मरण गर्दै उहाँलाई पुण्यानुमोदना गरे उहाँको परलोक जीवन सुखमय होस्, त्यसै गरी संसार यात्रा पनि सुखमय होस्, दुःख कष्ट भोग गर्ने ठाउँमा कहिले पनि जन्म लिन नपाओस्, सुख भोग गर्ने सुगति मनुष्यलोक देवलोक जस्तै सुगति जुनीमा जन्म भएर दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हित होस् भन्ने कामना गर्दै यो धार्मिक दार्मिक पुण्य कार्य हुँदैछ। विशेष रूपमा उहाँको नाति सिद्धार्थ गुरुङको प्रमुख दातत्वमा यो पुण्य कार्य हुँदैछ। त्यसै गरी यस पुण्य कार्यको कोअर्डिनेटर हाम्रो दुन्दुक लामा दिदी, त्यसै गरी मैत्री महाविहारको आवासीय हाम्रो पीरत्न आयुष्मान लगायत उहाँहरू कोअर्डिनेटर हुनुहुन्छ, सहयोग गर्नुहुन्छ पुण्य कार्यको लागि। त्यसैले सबैजनाको सहयोगले यो धार्मिक पुण्य कार्य हुँदैछ। यस पुण्य कार्यद्वारा सञ्चय गरेको पुण्य मैले नि पहिले बताए जस्तै भने जस्तै 49 दिन अगाडि बित्नु भएको आदरणीय हजुरबुवा शेर बहादुर गुरुङ उपासकलाई यो पुण्य अनुमोदन होस्। यो पुण्य अनुमोदन भएर उहाँको परलोक जीवन सुखमय होस्, संसार यात्रा सुखमय होस्, दुःखबाट मुक्त हुनको लागि पनि यो पुण्य हित होस् भन्ने कामना गर्दै हामी यो पुण्य कार्य गर्दैछौँ। सर्वप्रथम हामी यो भोजनको दाता हुनुभएको सिद्धार्थ गुरुङ, त्यसै गरी कोअर्डिनेटर हुनुभएका हाम्रो दुन्दु लामा दिदी, त्यसै गरी मैत्री महाविहारको आवासीय हाम्रो पीरत्न आयुष्मान, सबैजनालाई निरोगी होस्, सुखी होस्, दीर्घायु प्राप्त होस्। यस महामारी अवस्थामा कुनै पनि प्रकारको दुःख पीडा, रोग पीडा भोग्न नपाओस्, यो जीवन सुखमय होस्, सबै धार्मिक आशय सफल होस् भन्ने कामना गर्दै भन्ते गुरुमाहरूले परित्राण पाठ गर्नुहुन्छ। आजको यो पुण्य कार्य विशेष रूपमा हाम्रो लुम्बिनी स्थित विश्वशान्ति महाविहार श्रीलङ्का महाबोधि सोसाइटीको विहार प्रमुख हाम्रो बद्दीगम नन्द भन्ते आउनुभएछ। त्यसै गरी शान्तिवनका विहार प्रमुख हाम्रो नेमिन्द्र भन्ते, त्यसै गरी श्रीलङ्कन विहारको विहार प्रमुख हाम्रो कन्यासर भन्ते, शाक्यमुनि विहारका विहार प्रमुख वज्र भन्ते, त्यसै गरी महामा भङ्गिस भन्ते, उहाँ विश्वशान्ति महाविहारको अथवा चाहिँ श्रीलङ्कन महाबोधि सोसाइटी विहारको आवासीय भन्ते हुनुहुन्छ। त्यसै गरी नवमैत्री महाविहारका आवासीय हाम्रो भन्तेहरू कौण्डन्य, महानामा गरी धम्मतिलका आयुष्मानहरू, त्यसै गरी मैत्री महाविहारको आवासीय महासंयोजक वीरत्न आयुष्मान, गरी हाम्रो लामा, त्यसै गरी लुम्बिनी स्थित गौतमी भिक्षुणी विहारको विहार प्रमुख हाम्रो खबेसी गुरुआमा, त्यसै गरी उपेक्षा गुरुआमा, मीना गुरुआमा लगायत गुरुआमाहरू पनि सबैलाई निम्तो गरेर यो पुण्य कार्य हुँदैछ। उहाँहरू सबै उपस्थित हुनुभएको छ। त्यसैले सबैजना अहिले मैले भने जस्तै दाताहरू हुनुभएका, संयोजक हुनुभएका, त्यसै गरी सहयोग गर्नुभएका सबैजनालाई निरोगी दीर्घायु होस्, यो जीवन सुखमय होस् र धार्मिक सबै मनसाय सफल होस् भन्ने कामना गर्दै परित्राण पाठ गर्नुहुन्छ। सबैले ध्यान दिनुहोस्।
दिएर दुःखबाट मुक्त हुनको लागि, निर्वाण प्राप्त गर्नको लागि पनि यो पुण्य हित होस् भन्ने कामना गर्दै यस विशेष रूपमा यो पुण्य कार्यको दाता उहाँको नाति सिद्धार्थ गुरुङ हुनुहुन्छ। त्यसै सिद्धार्थ गुरुङ लगायत सपरिवार यस पुण्य कार्यको दाता हुनुहुन्छ। दाताहरू त्यसै गरी यस पुण्य कार्यको संयोजकको रूपमा हाम्रो दोन्दुप लामा दिदी, त्यसै गरी तेरका स्थान लगायत उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै पुण्य लाग्छ यस्तो पुण्य कार्य गर्ने बेलामा सहयोग गर्नुभएकोले। त्यसैले यो निकै नै महत्त्वपूर्ण पुण्य कार्य गर्दैछौँ भन्ने खुसी छ। श्रद्धालु उपासकको गुण अनुस्मरण गर्दै, शेर बहादुर गुरुङज्यूको गुण अनुस्मरण गर्दै, उहाँको पुण्य गुण अनुस्मरण, उहाँलाई पुण्यानुमोदना गरेर उहाँको परलोक जीवन संसार यात्रा सुखमय भएर दुःखबाट मुक्त हुन, निर्वाण प्राप्त गर्नुको लागि पनि यो पुण्य हित होस् भन्ने पुण्य कामना गर्दै इमं भिक्खं ससोपव्यञ्जनं भिक्खु संघस्स देम। इमं भिक्खं ससोपव्यञ्जनं भिक्खु संघस्स देम। इमं भिक्खं ससोपव्यञ्जनं भिक्खु संघस्स देम। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। अभिवादन
सीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आरोग्य सम्पत्ति सग्ग सम्पत्ति मेव च अतो निब्बान सम्पत्ति
अब यो साधुवाद भन्छ। साधु साधु साधु। नजिक आउनु है दिदी, आउनु।
हजुर। म पनि ए सरी।
आउनु, नजिक आउनु। अब आज विशेष धार्मिक कार्यक्रम हामीले आयोजना गर्यौँ। विशेष गरी हाम्रा आदरणीय आफन्त हजुरबुवा आफन्त स्वर्गीय शेर बहादुर गुरुङ दिवंगत भएर 49 दिन आज पुगेको छ। आजको दिन आफूले मान्ने धर्म अनुसार उहाँको मुक्तिको दिनको अन्तिम दिनको रूपमा पनि लिइन्छ। बढ्दो नाम्से उहाँको दिवंगत आत्माको मुक्तिको प्रार्थना गरेर, उहाँको दिवंगत आत्माको सुगति प्रार्थना गरेर, त्यसै गरी उहाँको सुखावती भुवनमा बास अन्तमा गएर सबै प्रकारका दुःखबाट मुक्त होउन् भन्ने प्रार्थना गरेर आज यसरी कार्यक्रम गरियो। विशेष गरी लुम्बिनी पवित्र उद्यानमा बसोबास गर्नुहुने थेरवादी परम्पराका 21 जना भन्ते गुरुमाहरू, 11 जना भन्ते र 10 जना गुरुमालाई हार्दिक निमन्त्रणा गरेर उहाँहरूलाई भोजन दान गरियो। यो सबै हजुरबुवाको पुण्य स्मृतिमा गरिएको हो। यस्तो धार्मिक कार्य गर्दाखेरि मनमा कस्तो खालको भावना आउँछ त भन्दाखेरि करुणा कतञ्ञुता योगा पत्तिदानं विशेषितं। पितृदानको, पितृकर्मको गर्दाखेरि, यो पितृकर्म गर्दाखेरि करुणा कतञ्ञुता योगा, मनमा उहाँ दिवंगत हजुरबुवा आफन्तप्रति करुणा मैत्री भाव जागृत हुन्छ। हाम्रो हजुरबा हामी सानो हुँदाखेरि हामीलाई दया मायाले, हाम्रा आमा बुवालाई, हाम्रा सबै हामी सबैलाई दया मायाले उहाँले रेखदेख गर्नुभयो, दया माया दिनुभयो, हेरविचार गर्नुभयो। हाम्रो भविष्यको लागि, हाम्रो जीवनको लागि उहाँले बलिदान, योगदान सबै कुरा गर्नुभयो। त्यसै गरी कृतज्ञता, उहाँले गरेका ती सबै दया माया, योगदान, बलिदान, सहयोग, ती सबैलाई स्मरण गरेर, उहाँको मायालाई स्मरण गरेर कृतज्ञतापूर्वक उहाँलाई उहाँको मङ्गल कामना गर्नको लागि त्यो गर्ने चेतना हाम्रो मनमा हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो रुन्दुप दिदीलाई पनि साथमा लिइकन यो पुण्य कार्य गर्यौँ। अब मनमा कस्तो खालको भावना हुन्छ त भन्दाखेरि उदा प्रीति मुदारङ विन्दति दाता, महाशास्ता भगवान बुद्धले भन्नुहुन्छ, यस प्रकारको कार्य गर्दाखेरि हाम्रो मनमा एकदम अलौकिक दैवी प्रीति उत्पन्न हुन्छ। आज हामीले 21 जना भन्ते गुरुमाहरूलाई भोजन दान गरेको कि गरेनौँ? भोजन दान गर्दाखेरि 4 किलो 5 किलो चामल, तरकारी पनि 8-10 किलो जति गयो होला होइन? अब 4 किलो 5 किलो चामल, 10-12 किलो तरकारी एक ठाउँमा हामीले हाम्रो जीवनमा खाएको अन्न, दाना, पानी, खाना कति होला त जम्मा गर्यो भने? आज 27 28 30 वर्ष जति हामीले खायौँ पियौँ, योभन्दा मिठो मिठो पनि खायौँ, कति जम्मा भयो होला त? धेरै जम्मा भयो होला नि होइन? यो त थोरै हो नि होइन? तर हिजो अस्ति होटेलमा मिठो गरी खाएको त्यो खानाको स्वाद अहिले हाम्रो जीवन, अहिले हाम्रो जिब्रोमा छ त? छैन, त्यो त गइसक्यो। तर आज तपाईँले यसरी भोजन दान दिएर जुन मनले त्यो स्वाद लियो, त्यो स्वाद भोलि रहन्छ कि रहँदैन?
रहन्छ।
अर्को वर्ष पनि रहन्छ कि रहँदैन?
रहन्छ।
धेरै समयसम्म रहन्छ कि रहँदैन? हो, त्यो स्वादले मन प्रसन्न खुसी भयो कि भएन त? ओहो, मैले हजुरबुवाको नाममा 49औं दिनमा मैले यसरी पुण्य कर्म गर्न पाएँ भन्ने त्यो स्वाद मनमा रहन्छ कि रहँदैन? हो, यसलाई चाहिँ नि निरामिष प्रीति भनेर भनिन्छ। लौकिक प्रीति भन्दा पनि उच्च खालको प्रीति हो। यो प्रीति तपाईँले जति जति सम्झिनुहुन्छ तपाईँको मनमा त्यति त्यति खुसी उत्पन्न हुन्छ कि हुँदैन त?
हुन्छ।
कहिले दुःख उत्पन्न हुन्छ त? सम्झिने सम्झिने हरेक क्षणमा, हरेक पलमा, हरेक चोटिमा तपाईँको मनमा खुसी उत्पन्न हुन्छ कि हुँदैन?
हजुर।
हो, यस्तै खालको निरामिष खुसीलाई नै हामीले पुण्य भनेर अर्थ हुन्छ।
साधु।
अब यो हाम्रो मनमा पुण्य छ कि छैन त?
छ।
छ, पुण्य छ। हामीसँग जे चिज छ हामीले अरूलाई पनि दिन सक्छौँ कि सक्दैनौँ? सक्छौँ। तर यो पुण्य भनेको चिज त हामीले देख्ने कुरा हो त होइन?
होइन।
कहाँ उत्पन्न भयो त?
मनमा।
मनमा। अब हामीले दिने पनि कि हातले दिने हो त? होइन नि, हामीले चाहिँ मनले मनलाई नै अर्पण गर्ने हो। अब हामीले यहाँ पानी जल राखेका छौँ, भाँडो राखेका छौँ। यो जल भरेको छ कि छैन? यस भाँडो छ नि होइन जल। हाम्रो मन पनि खुसीले पुण्यले भरेको छ कि छैन? छ। हो, अब हामीले चाहिँ नि पानी खन्याएर जल अर्पण गरेर पुण्य अर्पण गर्छौँ। कुनै महत्त्वपूर्ण कुरा हामीले दिँदाखेरि, कन्यादान गर्दाखेरि पनि जल अर्पण गरेर दिन्छौँ, गौदान गर्दाखेरि पनि जल अर्पण गरेर दिन्छौँ।
हजुर।
यो पनि उहाँको लागि एकदम महत्त्वपूर्ण चिज भएको भएर हामीले यसरी जल अर्पण गरेर दिने गर्छौँ। अनि तपाईँहरूले यो चाहिँ नि एउटा उपमाको रूपमा हामीले दिन्छौँ। खाली भाँडा पानी खन्याउँदाखेरि यो खाली भाँडा भरेर जान्छ कि जाँदैन? हो, हाम्रो मनमा भएको पुण्य पनि हामी हाम्रो हजुरबा, उहाँ दिवंगत हुनुभएका आदरणीय हजुरबा शेर बहादुर गुरुङ, उहाँलाई अर्पण गर्छौँ। उहाँको जीवनमा केही कमी कमजोरी खाली ठाउँ रहेछ भने यो पुण्यको प्रभावले उहाँको जीवन पनि सुख शान्ति समृद्धि सबै थोकले भरेर उहाँको जीवन सुखमय होस्, मङ्गलमय होस्, कल्याणमय होस्, उहाँको सांसारिक यात्रा सुगतिमा होस्, सुगतिमा बास होस्, निर्वाण प्रार्थना होस् भनेर प्रार्थना गर्दाखेरि उहाँले जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट देख्दाखेरि उहाँलाई खुसी लाग्छ कि लाग्दैन? ओहो, मेरो नाति लगायत मेरा आफन्तहरू मिलेर मेरो नाममा दान धर्म पुण्य कर्म गरेर मलाई पुण्य अर्पण गरेछ भनेर खुसी लाग्छ लाग्दैन? हो, त्यो खुसीले नै उहाँहरूको जो आहार भनेको, खाना भनेको उहाँहरूको खुसी नै त्यही मनको खुसी हो। त्यही भएर अब तपाईँहरूको मनमा त्यो छ, खुसी छ, पुण्य छ। अब यो पुण्य तपाईँले चाहिँ नि अर्पण गर्नको लागि यो फरुवा लिएर तपाईँले मैले भने जसरी भन्दै यसमा पानी खन्याउनु होला है। तपाईँले पनि छुइदिनु होला हातमा,
सानो है।
मैले भने जस्तो भन्नु होला है, खन्याउँदै भन्नु है। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च सब्बे देवा अनुमोदन्तु, सब्बे सत्ता अनुमोदन्तु, सब्बे भूता अनुमोदन्तु, सब्ब सम्पत्ति सिद्धिया। उहाँ दिवंगत हुनुभएका स्वर्गीय शेर बहादुर गुरुङ ज्यु परिवारको लागि मात्र होइन, गुरुङ समुदायको लागि मात्र होइन, उहाँ भन्तेले पनि सहयोग गर्नुभएको छ। विशेष गरी हामीलाई यसरी यो पुण्य कार्य सम्पन्न यति राम्रोसँग सम्पन्न गर्नको लागि दिदीले धेरै सहयोग गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ। त्यही भएर भन्तेहरू पनि आइदिनु भयो, नआइदिनु भएको त्यति राम्रो हुन्न थियो होइन। त्यही भएर भन्ते पियरत्न भन्तेलाई, दिदीलाई, आउनुभएका सबै भन्तेहरूलाई, अब नाम लियो भने त 11 जनाको नाम लिनुपर्छ होइन, गुरुमाहरू 10 जना हुन्छ, सबै गुरुमाहरूलाई पनि दिदीहरूलाई पनि यो पुण्य उहाँहरूलाई पनि अर्पण गरौँ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, सहयोग गरेकोमा, आइदिनु भएकोमा सबै साधुवाद छ। तपाईँलाई यो महामारीको समयमा कुनै पनि किसिमको दुःख कष्ट नहोस्, सुस्वास्थ्य लाभ होस्, तपाईँहरूको जीवन पनि मङ्गलमय होस्, सबै किसिमका सुख शान्ति समृद्धि तपाईँहरूले हासिल गर्नलाई यो पुण्य पनि उपकारी होस्। हाम्रो परिवारका सबै सदस्यलाई पनि यो पुण्यको प्रभावले सुखी आयु आरोग्य सम्पत्ति लाभ होस्, हामी सबैको कल्याण मङ्गल होस् भनेर मैत्री चित्त राखिकन भन्तेहरू सबैलाई, गुरुमाहरू सबैलाई पनि हाम्रो सादर वन्दना छ भन्दै सादर। यसरी नै बिन्ती गर्नु है। आशीर्वाद गरेर।
Sīlissa niccaṃ vuḍḍhāpacāyino cattāro dhammā vaḍḍhanti āyu vaṇṇo sukhaṃ balaṃ. Ārogya sampatti sagga sampatti meva ca nibbāna sampatti iminā te samijjhatu.